स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
हुम्लाको सर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्ण रोकाया भ्रष्टाचार मुद्दामा दोषी ठहर। स्वार्थ बाझिने गरी कृषि अनुदान लिएर भ्रष्टाचार गरेको आरोपमा गाउँपालिकाका तत्कालीन अध्यक्ष रोकायालाई विशेष अदालतले गर्यो दोषी ठहर। 2 वर्ष कैद सजाय तोक्दै 9,75,000 रुपैयाँ असिल्नुपर्ने र त्यति नै जरिवाना हुनुपर्ने फैसला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित जोडिएको पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा थुनछेक बहस सुरु। सरकारी वकिल सुजाता पौडेलबाट बहस सुरु भएको अदालतका श्रेष्ठदार राजन खनालको भनाई। सहकारी ठगी आरोपमा पक्राउ परेकाहरूलाई सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा पनि थप। पोखराको सूर्यदर्शन सहकारी ठगी सम्बन्धी थुनछेक बहस चल्दै गर्दा कास्की जिल्ला अदालतको इजलासमै रुवाबासी। सरकारी वकिलले बहस गरिरहँदा प्रतिवादी मध्येका कृष्ण बहादुर गुरुङले आफूले यही मर्ने अभिव्यक्ति दिएपछि रुवाबासी चलेको जानकारी। 80 वर्षीय उनले इजलासमा यस्तो बताएपछि अवस्था असहज भएर बहस नै केही समय स्थगित गरिएको उल्लेख। मुलुकमा समृद्धिको नयाँ अभियान चलाउने सपना बोकेर कुदिरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। देशमा स्थिरता कायम गर्न र देश विकासका लागि आफू जनतामा आएको भनाई। भ्रष्टाचार, बेथिति, अराजकता फालेर मुलुकमा सामाजिक न्यायको झण्डा उठाउने आफ्नो प्रयासलाई एक थरीका मानिसले मन नपराएको जिकिर। प्रधानमन्त्रीबाट हट्नुपर्दाको पीडा र छटपटीमा पुष्पकमल दाहाल प्रचण्ड रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। कमजोर पार्टीले बलिया शक्तिमाथि शासन गर्न खोजेकाले नेपाली कंग्रेससँग सत्ता सहकार्य गर्नु परेको उल्लेख। आगामी चुनावपछि कमजोर शक्तिको शासन अन्त्य हुने टिप्पणी। सर्वोच्च अदालतद्वारा राइडिङ सेयर गर्ने अभ्यास र व्यवसायलाई कानुनी मापदण्डमा ल्याउन सरकारका नाममा निर्देशनात्मक आदेश जारी। राइडिङ सेयर एप सञ्चालन गरिरहेको पठाओ नेपालको दर्ता खारेज हुनुपर्छ भनी दायर भएको मुद्दामा व्याख्या गर्दै सर्वोच्च अदालतले राइडिङ सेयर गर्ने अभ्यासलाई कानुनी रूपमा व्यवस्थित र नियमन गर्न सरकारका नाममा आदेश दियो। सामान्य जनताले सहकारीमा जम्मा गरेको रकमबाट 5-6 लाखको तलब खानु गलत भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको टिप्पणी। सहकारी ठगीको आरोपमा हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेप्रति लक्षित विप्लवको यस्तो टिप्पणी सार्वजनिक। सहकारी पीडितलाई रकम फिर्ता गराउन सरकारले प्रभावकारी कदम चाल्नुपर्ने भनाई। गणतान्त्रिक व्यवस्था स्थायी भएको भन्दै त्यसलाई सुदृढ गर्दै जानुपर्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको तर्क। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै मेलमिलाप नीति नेपाली कंग्रेसका लागि मात्र नभई देशका लागि आवश्यक भएको जिकिर। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार देशभर 55वटा विमानस्थल, तीमध्ये 24वटा मात्रै पूर्ण रूपमा सञ्चालनमा, 15वटा विमानस्थल पूर्ण रूपमा बन्द हुँदा 16वटा आंशिक रूपमा सञ्चालनमा। एउटा आन्तरिक विमानस्थल लामो समयदेखि निर्माणाधीन, केही विमानस्थल अझै अध्ययनको क्रममा। हचुवाको भरमा गरिएको लगानीले राज्यको अर्बौं रुपैयाँ खेर। सगरमाथा क्षेत्रको पर्यटन केन्द्र मानिने लुक्ला नजिकैको सुर्के गाउँसम्म यातायात सेवा विस्तार भएपछि पर्यटन व्यवसायी उत्साहित। खुम्बु पासाङ ल्यामु गाउँपालिकाको विशेष लगानीमा सुर्केसम्म सडक विस्तार भएसँगै सल्लेरीबाट सुर्केसम्म यातायात सेवा सञ्चालनमा। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाका पूर्व अध्यक्ष दीर्घनारायण अर्याल सहित 12 जनाविरुद्ध भ्रष्टाचार मुद्दा दायर। बजारमा ढलान गर्ने क्रममा गुणस्तरहीन काम गरेको अभियोग। गाउँपालिकाका अध्यक्ष अर्यालमाथि 35,39,000 बिगो माग दावी।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराई र राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम बीच भेटवार्ता। देशमा वैकल्पिक राजनीति लगायतका विषयमा छलफल। अर्थ राजनीतिक अवस्था, वैकल्पिक राजनीतिको औचित्य लगायत विविध विषयमा उपयोगी विमर्श भएको भट्टराईको भनाई। नेपाल तरुण दल केन्द्रीय समितिद्वारा पुसको 22 र 23 गते दलको केन्द्रीय सदस्य र जिल्ला अध्यक्षहरूको राष्ट्रिय भेला आह्वान। भेलाको उद्घाटन नेपाली कंग्रेसका पार्टी सभापति शेरबहादुर देउवाले गर्ने तय। पार्टीको केन्द्रीय कार्यालय सानेपा स्थित बीपी स्मृति भवनको सभा हलमा हुने कार्यक्रममा दलको केन्द्रीय सदस्य एवं जिल्ला अध्यक्षहरूलाई अनिवार्य उपस्थितिका लागि निर्देशन। नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीका इन्चार्ज हिमाल शर्माद्वारा उमेर हद संगठनभित्र कसैको जितहार नभई राजनीति वृत्तमा नयाँ मुद्दा स्थापित गराएको जिकिर। उमेर हदबारे भएको निर्वाचनमा 32 वर्षीय उमेर हदको पक्षमा बहुमत आएपछि विद्यार्थी आन्दोलनमा एउटा ऐतिहासिक परिघटना भएको भनाई। जनताका समस्या समाधान गरी बलियो नेपाल निर्माण गर्न आवश्यक रहेको नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको धारणा। जनताको आर्थिक प्रगति अहिलेको आवश्यकता भएको बताउँदै पछाडि परेका जनतालाई अगाडि ल्याउनु पर्ने, दलित महिलाका समस्या समाधान गरेर आर्थिक प्रगतिको पक्षमा नेपाली कंग्रेस पार्टीले डोहोर्याउनु पर्ने आवश्यकता रहेको दावी। हालसम्म नेपालमा गर्न नसकिएको स्तन क्यान्सरको वंशाणुगत परीक्षण अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सम्भव। परीक्षणका लागि नमुना देश बाहिर पठाउनु पर्ने बाध्यता हट्ने। अब प्रयोगशालाले देशका कुनै पनि भागबाट प्राप्त हुने स्तन क्यान्सरको वंशाणुगत परीक्षणका लागि प्राप्त नमुना परीक्षण गर्न सक्ने प्रयोगशालाका प्रमुख रञ्जन राज भट्टको भनाई। नेपाल स्टक एक्सचेन्ज नेप्से मंगलबार 33 अङ्कले घट्यो। 2613 बिन्दुबाट सुरु भएको बजार लगातार घटेर 2576 बिन्दुमा ओर्लियो। कुल 213 कम्पनीको मूल्य घट्दा 28 कम्पनीको मूल्य सामान्य अङ्कले मात्रै बढ्यो। 3 कम्पनीको मूल्य भने स्थिर। 5 अर्ब 67 करोड 46 लाख मूल्य बराबरको सेयर कारोबार। मंगलबार सुनको मूल्य घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार तोलामा 1,50,200 रुपैयाँ कायम भएको छापावाल सुनको मूल्य मंगलबार भने घटेर तोलामा 1,49,600 रुपैयाँ कायम। यस्तै आइतबार तोलामा 1,790 रुपैयाँ कायम भएको चाँदीको मूल्य मंगलबार घटेर तोलामा 1,765 रुपैयाँ कायम। सन् 2024मा 11,40,000 भन्दा बढी पर्यटकले गरे नेपाल भ्रमण। मंगलबार बिहानसम्मको तथ्याङ्क अनुसार 11,47,024 जना नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डद्वारा जानकारी। दैनिक सरदर 3,000 पर्यटक भ्रमणमा आएको बोर्डका निर्देशक मणिराज लामिछानेको भनाई। नेपाल टेलिकमको नेटवर्क प्रयोग गरेर भारतमा फोन गर्दा प्रति मिनेट 3 रुपैयाँ 76 पैसा कर बाहेक लाग्ने। एक्सेस कोड 1424 को प्रयोग गरेर हुने बाहिरगमन कलको नयाँ महसुल दर निर्धारण। एक्सेस कोड 1424, 1425 र 1445 को प्रयोग गरेर भारतमा हुने बाहिरगमन कलको पल्स दर 60 सेकेन्ड रहने। नेपालमा 5 महिनामा 39 करोड रुपैयाँ बराबरको बिस्कुट आयात। चालु आर्थिक वर्ष 2081 साउनदेखि मङ्सिर मसान्तसम्ममा 39 करोड 1,63,000 रुपैयाँको बिस्कुट आयात भएको तथ्याङ्क। बिस्कुट आयात हुँदा 31 करोड 89 लाख 3 हजार रुपैयाँ राजस्व सङ्कलन। सन् 2024 प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षाको सवालमा चुनौतीपूर्ण वर्ष रहेको नेपाल पत्रकार महासंघको भनाई। समाचार लेखेको तथा सूचना मागेका कारण पत्रकारमाथि धम्की दिने, गिरफ्तार र हत्या गर्ने सम्मका घटनाका कारण प्रेस स्वतन्त्रताको सवालमा यो वर्ष चुनौतीपूर्ण। नेपाल पत्रकार महासंघ संचार अनुगमन शाखामा यो वर्ष प्रेस स्वतन्त्रता हननका 60वटा घटना अभिलेख। विगतका वर्षको तुलनामा यस वर्ष प्रेस स्वतन्त्रता हननका घटनामा वृद्धि। लीग विजेता नेपाल पुलिस क्लबमाथि पुनरागमन जित हासिल गर्दै new road team NRT Lalit Smriti ANFA under 18 youth लीगमा उपविजेता बन्न सफल। लीग जितिसकेको विभागीय टोली नेपाल पुलिस क्लबलाई अन्तिम खेलमा 2-1ले पराजित गर्दै एनआरटी दोस्रो स्थान हात पार्न सफल।
दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी। सियोल पश्चिमी जिल्ला अदालतले निलम्बित राष्ट्रपति योल विरुद्ध पक्राउ पुर्जी जारी गरेको भ्रष्टाचार अनुसन्धान कार्यालयद्वारा पुष्टि। आफ्नो ट्रेजरी डिपार्टमेन्टको प्रणाली चीन सरकारद्वारा सञ्चालित ह्याकरले ह्याक गरेको अमेरिकाको दावी। ह्याकरले महत्त्वपूर्ण कागज नियन्त्रणमा लिएको आरोप। आरोप अस्वीकार गर्दै चीनलाई बदनाम गराउने षड्यन्त्रका रूपमा यो हल्ला फैलाइएको चीनको जिकिर।